तर अब छुट्टी चाहिँ धेरै पाइने भएन।
भन्ने हो भने एक महिनामा रिजल्ट निकाल्नु राम्रो कुरा होइन है, किनभने स्टुडेन्ट्सहरूले नि अब ब्रिज कोर्स सबै बन्द गरेको राम्रो भएन, किनभने स्टुडेन्ट्सहरूले एटलिस्ट बिदाको बेला क्रिएटिभ कुरामा इङ्गेज हुन्थे स्टुडेन्टहरूले। तर एक महिनाको बिदाले स्टुडेन्टहरूले राम्रो इन्ट्रान्समा मार्क्स निकाल्ने चाहिँ अलिक गाह्रै हुन्छ ओभरअलमा। अरू त्यस्तै छ।
जे होस् राम्रै नै हो, किनकि 3 महिनासम्म पछिसम्म भयो भने मान्छेहरूलाई अब त्यो हल्का के चिन्ता टाइप हुन्छ नि त, के कस्तो हुन्छ, अब के हुने हो, पास हुन्छ कि फेल हुन्छ भन्ने खालको हुन्छ। एक महिनामा आयो भने मान्छेले छिटै बुझ्न सक्छ, अब पास भयो कि फेल भयो भने त्यस्तो त्यो चिन्ताहरू पनि हुँदैन। त्यही हो।
ठिकै हो, अब भर्खर भर्खर बनेको सरकार हो, राम्रै गर्नु होला भन्ने चाहिँ एक्सपेक्टेसनहरू चाहिँ छ।
बेठिक नै लाग्यो। बिदा एउटा कम भयो, प्रेसर झन् बढ्छ एकै महिनामा आएपछि। अब फ्युचरको लागि पनि सोच्नको लागि टाइम पनि पुग्दैन, त्यही भएर खासै राम्रो योजना होइन।
एक महिनामै रिजल्ट निकालेको राम्रै हो, किन भन्दाखेरि 3 महिनामा रिजल्ट निक्लिनु भन्दा एक महिनामै निक्ल्यो भने टाइम सेभ पनि हुन्छ, अझै धेरै पढ्न पाइन्छ पछि। भने पहिला असारमा निक्लिँदाखेरि ढिलो कलेज स्टार्ट हुन्थ्यो, कम पढ्न पाइन्थ्यो नि त। अहिले जेठतिरै स्टार्ट भयो भने त अलिक धेरै पढ्न पाइन्छ, राम्ररी पढ्न पाइन्छ, त्यही हो।
मैले चाहिँ दुइटैपट्टिबाट हेरेँ, एउटा पोजिटिभ साइड पनि हेरेँ, नेगेटिभ साइड पनि हेरेँ। पोजिटिभ साइड चाहिँ के हेरेँ भन्दाखेरि अब हामीले एक वर्षभरि पढ्यौँ होइन, एक वर्षभरि पढिसक्दाखेरि हामीले 3 मन्थ्स चाहिँ इन्जोय गर्न पाउँछौँ भन्ने थियो होइन मलाई चाहिँ। अनि पछाडि 3 मन्थ अब घटेर 1 मन्थ नै भयो नि त इन्जोय गर्न पाउने। अनि 11 12मा गएपछि फेरि त्यसकै छुट्टै प्रेसर हुन्छ। अनि हो त्यो।